केलाई त्यसलाई फ्रीमा हिँडाउनु पऱ्यो होइन, आफ्नो पैसा खर्च गरी गरी किन यस्तो गर्नु पऱ्यो, त्यो को हो र, तेरो आफ्नो आफ्नो मान्छे न के होइन, त्यो भनिरहेको हुन्छ। फ्रीमा खान्छ फिटेले, यताउता दिइरहेको हुन्छ नि त मान्छेले।
तँ अजयसँग होटलमा दिउँसभरि जान्छस् घरमा नसकाइकन, तैँले के पाउँछस्? त्यसले गरिरह, त्यसको गरिरह काम तैँले के पाउँछस् त? त्यसको पछाडि पछाडि हिँडेर केही पाउँदैनस् भन्ने मान्छेहरूले चाहिँ खिस्काइदिउँ हो, टङ्की छानिन्छ अहिले फेरि।
इसाराले बुझिन्छ नि त्यसरी। लगा ओइ म्यासले त्यस्तो नराम्रो भिडियोमा।
कस्तो हग्न त आयो फेरि।
ल गाइज, हाम्रो सन्दीप भाइ र मेरो कुरा के भयो अरे, भुवा है ल होइन, यो सोसियल मिडियामा चलाएको त पादिएको यो त ल हाई भन ल।
हाई।
हाई ल, यो मेरो भाइ सब्सक्राइबर, मेरो भ्युवर अरे है। आजकल यो भाइकोमा भिडियो आएन अरे, भित्रै गएर हेरेको हेर्छ भन्छ है, फलो गर्नु पऱ्यो क्या है।
यता देखाउँ न, यस्तो नगरिदिनु न युट्युब जी, उसकोमा पठाइदिनुहोस् है।
युट्युब है के भयो तिमी
टिकटक के भयो तिमी पठाइदेऊ न उसकोमा।
त्यस्तो ग्याप भयो क्या उसको है भिडियोमा, मतलब
भाइले बुझेछ, भाइ चाहिँ सही रहेछ कि
सेन्स अफ ह्युमर कडा भएर रहेछ। ल गएर युट्युब भाइ है, युट्युब भाइ के भयो तिमी, भाइको भिडियोमा ए भाइको मोबाइलमा भिडियो जानु पऱ्यो, भाइको भिडियोमा भाइ मेरो भिडियो भाइकोमा जानु पऱ्यो होइन।
दाइको भिडियो हेरेर भाइको भिडियोमा लाइक गरिदियो क्या।
यति नै हो ल। चटपट लिन आयो भाइले 50 रुपियाँको, अस्ति दुईवटा सानो सानो क्युट क्युट बहिनीलाई लिएर आएको थियो, अहिले लिएर आएन।
दाइकोमा लाइक गरिदिनु पर्ने।
ल ओ सुरुमै यो दाइलाई त भेट्टाएको भनेर आउँछ त्यहाँ,
कस्तो छ यो दाइ भने त
नराम्रो रे। मुपे मुपे के हो यो?
के भन्यो के
पनिर। यस्तै हल्ला हुन्छ क्या होटलमा, कस्तो कालो देखेको यार म त, यस्तो कालो त छैन त, के कालै हो। खाजा All right guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो मैले इन्ट्रो चाहिँ बिचतिर गरेँ है भिडियोको। सो आज चाहिँ केही टपिकमा कुरा गर्नुपर्ने हुन्छ कि आज हाम्रो हुन्छ नि। सो अहिले चाहिँ म चिया खाँदैछु, अहिले चाउमिन खाएँ, अहिले चाहिँ बिहान अब जाने 5 बज्नु लाग्यो। अब यहाँबाट चाहिँ म पहिला डान्स क्लास जान्छु, त्यहाँ गएर सन्दीप भाइलाई भेट्छु एकचोटि होइन बाबु। अनि त्यहाँबाट हामी जान्छौँ घरतिर, त्यहाँ गएर तपाईँहरूसँग एउटा कुरा गर्छु है त म सन्दीप भाइ र मेरो रिलेटेड कुराहरू। आज मनिषा आउँदैन, आज मनिषा बिजी काममा छिन्। अनि मेरो क्यामेराम्यान ले हात भेटेन ए सही बाबु हाई गर ल, मम्मी यहाँ हाई बोलोमा ल। सो यहाँ मोमो चाहिँ पुरै पुगेन अरे क्या, आज मोमो बनाउनु पर्ने हुन्छ आज है। अरू त तक्ले के खान्छस्? अनार जुस, 13 बजेको अनार जुस खामा आजले। त्यो महँगो यस्तो खाजा खाएर त्यस्तो महँगो महँगो खान्छ र होटलको है, त्यस्तो खान्छ, घाटा लाग्दैन दाइलाई पागल। ल गाइज, यहीँ हामी त मोमो बनाउनु लागेको, मोमो भ्याउँदै नभ्याउने कि मोमो बनाउनलाई नै दिमाग खराब है बेलेको।
अब एकैछिन पस्नु है, 5 मिनट। म भ्याउँदैन।
अब अहिले यतिखेर 5 4:30 हुँदाखेरि हामीले मोमो बनाइरहेको छौँ क्या। चटपटे चाउमिन चाहिँ मस्त गइरह, स्पेसली चिकन चटपटे मोस्ट सेलिङ भयो अहिले हाम्रो होटलको चाहिँ। चिकन चटपट चाहिँ बवाल, नाइस नाइस। हजुरहरू पनि आउन सक्नुहुन्छ है। लोकेसन चितवन राप्ती नगरपालिका 5 भण्डारा हेल्थ पोस्ट अगाडि छ ठ्याक्क, आउनु होला है त। अन्त मम क्या बोल्न चाहती हो, के भन्नुहुन्छ ल भन्नु।
के भन्ने, सबैजना आउनु, माया गरिदिनु खाजा खानलाई, टाढा टाढाबाट हेरेर साथ दिनु होला, नजिक भने आउनु होला खाजा खान।
यस हस् हस् त्यही हो गाइज है। ल गाइज, अनि मेरो टपिक चाहिँ के हो भने सन्दीप भाइको र मेरो रिलेटेड कुरा हो कि। सब मान्छेहरूले धेरैले भन्छ किन यो फिटे झुसेलाई लिएर हिँडेको भन्ने हुन्छ नि त। धेरैजनाले मलाई भन्नुहुन्छ कि किन त्यो झुसे फिटे सन्दीपलाई लिएर हिँडेको भनेर भन्छ नि त। सो त्यसको कुरा चाहिँ केही रिजन छ कि म आज बताउँछु। अनि सन्दीप भाइलाई पनि भन्दो रहेछ धेरैजनाले किन त्योसँग हिँडेको, अझसँग त्योसँग हिँडेर के फाइदा छ तेरो, त्यो माथि चढ्छ त जहाँको त्यही हुन्छ, त्यसले कमाउँछ त जहाँको त्यही हुन्छ भनेर चाहिँ हाम्रो फिटे भाइलाई भन्दो रहेछ है मान्छेहरूले। सो त्यसको रिलेटेड कुरा हो, सन्दीप भाइ र म सँगै बसेर कुरा गर्छौँ हामी है त, हुन्छ।
हुन्छ।
ल त गाइज, फेरि मोमो प्याकिङ 2 प्लेट, 5 बज्यो।
प्याकिङ। मान्छे भएन भने चाहिँ मोमोको झ्याउ हुन्छ कि। को भयो भने फ्याट्ट फ्याट्ट मोमो चाहिँ बनाउँछ नि त मस्तले एक ठाउँमा बसेर दिनभरि लगाएर। को भएन भने चाहिँ मोमोको झ्याउ हामीलाई। हे टन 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 टारा, चलती है क्या मौत से डरा। दुई प्लेट मोमो प्याकिङ डन। अब निस्किने। ऊ हाम्रो फिट्टे भाइ, फिट्टे भाइले डान्स सिकाइरहेको छ। फिट्टे भाइ डान्स टिचर मेरो ठाउँमा। फिट्टे भाइ, फिट्टे कस्तो छ हालखबर?
एकदमै ठिक छ।
Smile please. ए ए ए ए काले भाइ पनि आयो होइन।
मेरो कपाल ठाडो।
ल ल घर जा अब। ल फिट्टे भाइ कस्तो फिल भयो त अनि आज?
राम्रो।
तर
यसले कपाल काटेर कस्तो देखियो त है?
गधा जस्तै देखेको।
बिहान कट्टु लाएर जाने।
यता यता लुक्स, साइड लुक्स देखा। अब फ्रन्ट फ्रन्ट भने अब अर्को साइड, अर्को साइड भनेर पाके।
हट भएर
ल अब ब्याक।
हट भएर पानी चुहिएको त।
अब अगाडि हेर, बडो सेक्सी गधा।
फिटनेसको हट।
फिट्टे गधा। ल गाइज, हामी चाहिँ दही खान आएको है।
कस्तो नराम्रो देखेँ मैले।
वो अलगै लेभलका बन्दा है। सो गाइज, दही खान लाग्यो हामी। सक्नुहुन्छ ओए
कहाँ जाने भने दाइ?
कहाँ जाने?
अल राइट गाइस, हेर्नु न कस्तो राम्रो भयो।
कहाँ जाने त? कहाँ जाने भने
एकछिनमा आउँछु कि म होटेलमा, अहिले होटेलमा।
ओइ नाकले त्यहाँबाट पुग्छ मेरो अब।
ओए, ड्याङ।
मिठो भएन? ल ल।
ल्याउँदैन। हेरिरहेको छ सबै मान्छे।
सो यहाँ कुरा के हो भने अनि यहाँ अलि हल्ला है एकछिनमा है।
1.5 लाख भ्यू, 1.5 भ्युवर्स हेरिरहेको।
अनि मलाई त रुगा लागेर तनाव भयो क्या। 7:30 भयो। अब यहाँ एकछिन यता आएको होइन। अब चाहिँ यहाँ एकछिन फेरि अर्को पसलमा चिया खाने रे। चिया खाएर रुगा ला, रुगा सन्चो भयो हुन्थ्यो अरे, एक एक कप मर्का चिया खाएर जाऊँ भनेको। अनि घर गएर आज भात नखाने, खाजा साजा खा, चाउचाउ पकाएर खाने। अनि त्यसपछि अलिक कुरा गरौँ है त फिटे भाइसँग।
कस्तो हग्न त आयो फेरि।
यस्तो ल गाइज, हाम्रो सन्दीप भाइ र मेरो कुरा के भयो अरे? गुवा आयो। ल तेरो र मेरो कुरा, जस्तै हामी दुईजना हिँडेको कति भयो सँगै?
हामी 3 वर्ष हुन लाग्यो।
सँगै साथमा यसरी डुलेको चाहिँ होइन, यो सोसियल मिडियामा चलाएको त पादेको यो त।
छ त।
अँ।
के होइन?
ए ए ए, रोक गाइज, रोक रे, रोक्नुहोस्। ल हाम्रो चाहिँ पादुरे सरले पादे पादे छ हरेक भ्लगमा।
के अन्त पादाउँछ?
ल तेरो र मेरो कुरा होइन, अब मान्छेहरूले अब कोही कोही हेटर्सहरू हुन्छ नि त, कोही कोही देखि नसहने हाम्रो भाइचारालाई, हाम्रो दोस्तीलाई।
हाम्रो त ड्रेस नि एउटै एउटै छ है आजभोलि चाहिँ।
देखाइदियो नि त। ल अहिले त चाहिँ टाउकोमा देखिन्छ फेरि। अनि त्यसपछि होइन कमेन्ट भने तैँले भनिरहेको हुन्छ नि त मलाई, जस्तो यसो यसो भन्यो अझ दाइसँग हिँडेर, ल भन्न त के हो, एक्सप्लेन गर।
के?
के पायो भन्छ।
ए मान्छेहरूले भन्छन्, मैले पहिला पहिला अजय दाइहरूसँग सुरु सुरुमा हिँड्दाखेरि होटेलहरू स्टार्टिङ गर्दाखेरि मान्छेहरूले तँ अजय दाइसँग होटेलमा दिउँसभरि जान्छस्, घरमा नसकाइकन तैँले के पाउँछस्, त्यसले गरेर त्यसको गरेर काम तैँले के पाउँछस् त, त्यसको पछाडि पछाडि हिँडेर केही पाउँदैनस् भन्ने मान्छेहरूले चाहिँ अहिले हेर्नु के गरेर मैले अब यस्तो हो, म अब हेर्नु लुक्स हेर्नु, मेरो लुक्स चेन्ज भयो।
तैँले के पाइरह भन्नु नि त अब।
अब मान्छे अनुहार चेन्ज नभए नि बानी व्यवहार, पर्सनालिटी, बोली कसरी बोल्ने, बाठोपना, अलिकति बाठो हुने कसरी, कसलाई कसरी बोल्ने, ठुलोलाई कसरी बोल्ने, सानोलाई कसरी बोल्ने त्यो सिक्यो। अनि अब सोसियल मिडियामा नि दाइले गर्दा धेरै हेल्प भयो।
ट्यालेन्ट भएन, ट्यालेन्ट।
ट्यालेन्ट, डान्सिङ सिकाउनु भयो दाइले, त्यत्रो 1-2 वर्ष लगाएर पछि पछि हिँडेर डान्स पनि सिकाउनु भयो दाइले। अनि अब हेल्प गर्दै हुनुहुन्छ, त्यही हो।
अनि टिकटकमा डलर छाप्यो।
टिकटकमा डलर ए डलर डलर छाप्यो त्यो।
अनि यसको त अन्त टिकटक आइडी पनि मोनिटाइजेसन अन भएको छ होइन, अझै जे होस् यसको नि इन्कम हुन्छ, $100-100 महिनाको, महिना नहुँदै पुग्छ $100 पनि है, भ्युजहरू पनि राम्रो आइरह।
इन्कम भइरहेको। त्यही हो।
त्यो हो।
अब भन्नेले त हजारौँ कुराहरू भन्छन्, सोच्नेले हजारौँ कुरा सोच्छन्। अहिले केही कुरा सोच्ला, मैले अर्को केही कुरा सोच्ला, तर हामी दुईजना त हामी अन्डरस्ट्यान्डिङ छौँ नि त हामी, होइन?
हामीले एकअर्काको सोचलाई अलिकति रेस्पेक्ट गरेर अगाडि बढिरहेको, त्यही भएर त हुन्छ नि।
रेस्पेक्ट। अब त्यही हो, यसले अब एक्सप्लेन गरिदियो यसको तर्फबाट, अनि मेरो तर्फबाट पनि मलाई नै अब भनिरहेको हुन्छ केलाई त्यसलाई फ्रीमा हिँडाउनु पऱ्यो होइन, आफ्नो पैसा खर्च गरी गरी किन यस्तो गर्नु पऱ्यो, त्यो को हो र, तेरो आफ्नो आफ्नो मान्छे न के होइन, त्यो भनिरहेको हुन्छ। फ्रीमा खान्छ फिटेले यताउता दिइरहेको हुन्छ नि त मान्छेले। तर त्यस्तो होइन, अब त्यो अब अर्को वेमा हेरौँ न हामी एउटा मनको, अब यसले मान्छेहरूले यसको बाहिरी रूपलाई जज गर्छ होइन, दाँत फिटेको यताउता भन्छ, त्यो चाहिँ धेरै जस्तो कमेन्ट नै आइरहेको हुन्छ तँलाई होइन। तर यसलाई त्यस्तो वास्ता लाग्दैन, पहिला पहिला त लाग्थ्यो भन्छ।
पहिला लाग्थ्यो, अब दाइसँग हिँड्दा हिँड्दा खुल्लिने बानी भयो, कन्फिडेन्ट लेभल एकदमै एकदमै हाई भयो कि पहिलाको भन्दा चाहिँ।
कन्फिडेन्ट भयो, भिडियोहरूमा आउने उस भयो नि त। जे होस्, अनि त्यसपछि मैले त यसको भित्री रूप हेरेको नि त, भित्री मन यसको बानी हेरेको नि त, यो कसरी मसँग घुल मिलिन्छ, कसरी मसँग यसले आफ्नो फादर फिगर जसरी हेर्छ नि त मलाई होइन, एउटा जे होस् मसँग दाइले के अरे उस गर्छ।
एउटा मलाई मोटिभेट मेरो पछाडि चाहिँ एकदमै दाइ हुनुहुन्छ, मेरो केही भयो भने मेरो केही लेभलमा सपोर्टको लागि एकदमै दाइ हुनुहुन्छ भन्ने।
सपोर्टको लागि। गाइड गर्नलाई म छु नि त होइन, त्यो आधारले हेर्छ नि त यसले मलाई। अनि मैले पनि यसलाई अब आफ्नै भाइ नभए पनि होइन, एउटा हाम्रो खुन अलग होला, यो अर्को जातको होला, अर्को धर्मको होला होइन, तर हाम्रो त एउटा बोन्डिङ छ नि त आफ्नो पनवाला, एकदमै भाइचारावाला। मैले भाइ मानेर यसलाई सानोमा पनि हिँड्या हो मसँग। अब बिच बिचमा मेरो पढाइको कारणले हाम्रो अब अभियसली हाम्रो आफ्नो, मेरो त घर छैन, आफ्नो घर जग्गा छैन, अब कहिले यता कहिले उता भइरहनु पर्छ, त्यो भएर छुट्याएको थियो। अनि पछि फेरि आएर हामी 3 वर्ष हुन लाग्यो सँगै हिँडेको। त्यो 3 वर्षमा हाम्रो जस्तो भाइचारा छ नि त, एउटा आफ्नोपन छ दुईजनाको बोन्डिङ। अनि यसले पनि मलाई धेरै हेल्प गर्यो पहिला पहिला, अब भिडियोहरू बनाउनेमा क्यामेराम्यानको रूपमा होइन, भाइले सन्दीप भाइले हेल्प गर्यो। जस्तै अब एक्लै काम मैले नसक्ने होइन, एक्लै काम हरेक चिज गर्न सक्छु मैले होइन, तर एक्लै गर्नुमा भन्दा साथीभाइ हुँदाखेरि अलिकति मजा आउँछ नि त त्यही काम गर्दाखेरि। त्यो काम साथीभाइ हुँदा पनि पोसिबल हुन्छ, एक्लै हुँदा पनि पोसिबल हुन्छ, तर साथीभाइ हुँदाखेरि चाहिँ अलिकति फन वेमा हुन्छ नि त, एकदमै रमाइलो तरिकाले हुन्छ होइन भाइ, त्यो हिसाबले हुन्छ नि त।
हो, एकदमै मजा आउँछ होइन।
अब अनि हाम्रो बोन्डिङ हेर्नु यस्तो छ, जस्तै अब इसाराले बुझिन्छ नि
किस खाइदिउँ हो, टङ्की छानिन्छ अहिले फेरि।
ल ओइ म्यासले त्यस्तो नलाउनु भिडियोमा। त्यो हुन्छ नि त, हाम्रो एउटा त्यस्तो पनवाला बोन्डिङ छ नि त हाम्रो आफ्नो भाइचारावाला।
त्यही भएर त कोका दुईजना भने भित्रभित्र हान्दा
त्यो हो गाइज है खास कुरो चाहिँ। के भयो, क्यान्सल भयो?
होइन।
ल अनि त्यहाँबाट
All right guys.
काली लाइट बलेर।
कास्तो गोरो देखेको कास्तो। ए।
अनि यहाँ सानो भाइ पनि छ।
अन्त त्यही हो।
ल, त्यही हो खास कुरो है भाइ है। ल समाज बाबु एकचोटि फेरि। ल ल खास कुरो चाहिँ त्यही हो हाम्रो कुरो चाहिँ होइन। अब बाहिरी मान्छेले त हजारौँ कुरा भन्ला होइन, अर्कै अर्कै दृष्टिकोणले हेर्ला, तर हाम्रो भित्रभित्र कुरा अर्कै छ नि त। यो पनि पागल जस्तो भयो छोड्दै। सो त्यही हो गाइज, हाम्रो बोन्डिङ मैले भन्नु खोजेको कुरा चाहिँ यही हो होइन भाइ। यसले नै आफ्नो तर्फबाट एक्सप्लेन गरेँ, मैले पनि आफ्नो तर्फबाट एक्सप्लेन गरेँ।
All right.
अब अरूले कस्तो नजरले हेर्छ त्यो उनीहरूमा डिपेन्ड हुन्छ, हामी चाहिँ हाम्रो बोन्डिङ टुट्दैन है। अब फ्युचरमा गएर यसको लभ पर्ला, लभ परिरह, अब उसको गर्लफ्रेन्डले के गर्ला, कसरी ट्रिट गर्ला, अब है दाइहरूसँग नहिँड भन्ला के भन्ला, पछि अब के थाहा, अब त्यो त हुन्छ नि त।
त्यस्तो त भन्दैन। अब त्यो बिहा गरेपछि भन्ने कुरो त छुट्टै हो। अब यस्तो बिहा गरेपछि भन्ने त छुट्टै कुरा हो।
चाबी लिएन भने कस्तो
अब त्यो अहिले चाहिँ अब दुइटैपट्टि मिलाउनु पर्छ, अब अन्डरस्ट्यान्डिङ हुनुपर्छ, तर दुइटैपट्टि नै मिलाउनु पर्छ, त्यही हो।
अब अहिले त गर्लफ्रेन्ड भएर ल, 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 त्यही हो खास कुरो है गाइस। ल गुड नाइट, बाई बाई।
आया कोका दुईमा। के भयो?
धेरै फिट्टे।